भगवान कृष्णचन्द्र नाम गरेका परमात्मा बडो चलाख हुनुहुन्थ्यो। सम्पूर्ण कुराबाट योग्य भएको कृष्ण छवटा ऐश्वर्यले परिपूर्ण हुनुहुन्थ्यो। यहाँनिर कुरा बुझ्नु, भगवान बन्नका लागि के के कुरा चाहिन्छ? ऐश्वर्यस्थ समग्रस्थ धर्मस्थ यश श्रेय ज्ञान वैराग्योश्चैव षष्ठां भग इति रणा। यति छवटा कुरा भयो भने भगवान भइन्छ। अहिले कलिकालमा मै भगवान हो, मैलाई भगवान मान भन्ने मान्छे धेरै छन्। तर भगवान बन्नलाई यो हाम्रो अपूर्ण मानवले, अपूर्ण जीवात्माले परमात्माको चिन्तन गर्ने हो। हामी स्वयं परमात्मा बन्न सक्दैनौँ, हामी स्वयं भगवान बन्न सक्दैनौँ। भगवान बन्नका लागि छवटा कुरा परिपूर्ण हुनुपर्छ। त्यो छवटा कुरा भनेको के हो भन्दा ऐश्वर्यले परिपूर्ण हुनुपर्छ। पहिलो नम्बरमा ऐश्वर्य। ऐश्वर्य भनेको हजुरहरूले बुझ्नुहुन्छ सुख के? त्यो भन्दा धेरै सुख पाउने ठाउँ छँदै छैन भन्नेवाला कसैलाई छ? हजुरहरूलाई, हजुर हामीलाई यो भन्दा सुख मलाई चाहिँदै चाहिएन भगवान भन्ने कोही छ दुनियाँमा? छैन। सबैलाई केही न केही पर्याप्त छैन, केही न केही कुराको खाँचो छ। ऐश्वर्य एउटैसँग छ, त्यो भनेको भगवानसँग। समग्रस्त, दुनियाँलाई हेर्ने दृष्टि एउटै हुनु पर्यो रे के भगवानको। अरू यो दुनियाँमा सबैलाई बराबर हेर्ने दृष्टि कसैको छ त? छैन। सबैलाई बराबर हेर्ने दृष्टि यो दुनियाँमा अरू कसैको छैन, सिर्फ भगवानको छ। एउटा माताले एउटा पिताले पनि दुईटा सन्तान छन्, एउटा धेरै पढ्यो, एउटा अलि कम पढ्यो, एउटा धेरै चाहिँ सम्पत्ति कमायो, एउटा कम कमायो भने त्यो कम कमाउनेलाई गाली गरिरहन्छन्। आफैले जन्माएको छोरालाई त आमा बाबाले भेद दृष्टिले हेर्नुहुन्छ भने यो दुनियाँमा अरू कसले चाहिँ समदृष्टिले कसलाई हेर्न सक्ला? त्यो बडा कल्पनिक कुरा हो। हेर्नुहोस् है, सम्पत्ति अलिकति कमजोर भएर बस्नलाई बडा गाह्रो हुन्छ नि त दाजुभाइको बिचमा। एउटा चाणक्य नीतिमा बताएको थियो कि वरम वने व्याघ्र गजेन्द्र सेविते दुर्मालय पक्क फलाम्बु भोक्षणम तीर्णैश शय्या जलदादि कलबलम नबन्धु मध्ये धनहीन जीवनम। हेर्नुहोस्, वरम वनम व्याघ्र गजेन्द्र सेविते अरे के मिलेर बस्नुपर्छ भन्ने संज्ञा हो यो, धनी गरिब जे भए पनि। वरम वनम व्याघ्र गजेन्द्र सेविते, यदि बाघ भालु हात्ती गैँडाको डर भएका जंगलमा गएर बरु बासा बस्नु अरे। हेर्नुहोस् है, बाघ भालु हात्ती गैँडा जंगली जन्तुको पीडा हुने डर लाग्ने जंगलमा गएर बासा बस्नु। वरम वनम व्याघ्र गजेन्द्र सेविते द्रुमालय पक्क फलाम्बु भोक्षणम। खानेकुरा केही पाइएन भने जंगलका कन्त मूल फलारहरू खाएर गिठा खाएर बरु बस्नु है। सुत्ने ठाउँ राम्रो बिस्तारा मिलेन भनेर चिन्ता नगर्नु, बरु तृणस्य शय्या, सामान्य एउटा गुन्द्री अथवा सामान्य किसिमको घाँसपात स्याउला दछ्याएर बरु सुत्नु। नबन्धु मध्ये धनहीन जीवनम। दाजुभाइका बीचमा गरिब भएर बस्न धेरै कठिन छ। हेर्नुहोस्, उसले पनि टोक्या छ, उसले पनि टोक्या छ, राम्रै गरे पनि नराम्रै भएको छ, राम्रो कर्म गरेर परिवारले गरे पनि त्यो गरिब छ भने साराले चारतिरबाट टोकिरहेका हुन्छन्। त्यसैले अलिकति भगवान परमात्माले मेरो लागि अलि अलि व्यवस्थापन मिलाइदिनु भएन, म साह्रै न्यून भएर बसिरहन पर्ने भयो भन्ने आफूलाई लाग्यो भने त्यो दिशा क्षेत्र परिवर्तन गर्नु कि अलि पर गएपछि त राजै भइयो नि, आफ्नो दुःख सुख कसले देख्छ र होइन? सधैँ मागिरहनु पर्ने, सधैँ पीडित भइरहनु पर्ने, सधैँ पल्ला घरकाले माथि छतबाट थुक्दिरहेछ, आफूले सोरिरहनु पर्ने भयो भने त्यहाँ नबस्नु है। संस्कारयुक्त भएको छ भने त्यहाँ धनी र गरिबको बिचमा भेद हुँदैन। हेर्नुहोस्, संस्कारयुक्त भएको छ भने परमात्माले दिएको तिमीलाई त्यति दियो, मलाई यति दियो, जति परमात्माले दियो त्यति भोग गर्ने हो भनेर संस्कार मिलाइदिएको छ भने ठिक छ। संस्कार मिलाएको छैन, व्यवहार मूर्खको जस्तो गर्छ भने त्यो दाजुभाइका बिचमा नबस्नु, बरु जंगलमा गएर बास बिताउनु, बरु चाहिँ सेउलामा आफ्नो बिस्तारा लगाएर सुत्नु, बरु चाहिँ कन्तमूल फलार गिठा खाएर बस्नु। न धन न बन्धु मध्ये धनहीन जीवनम। त्यो बन्धुका बिचमा गरिब भएर बस्न धेरै दुःख हुन्छ, धेरै पीडा हुन्छ।
त्यसैले भगवान परमात्मा भन्नुहुन्छ, यदि त्यो बन्धु बान्धवको बीचमा सौहार्दतापूर्ण वातावरण छैन भने समग्रस्त संसारलाई समदृष्टिले हेर्ने भनेको त्यही भगवान मात्रै हो। अरू कसैले समदृष्टिले हेर्दैन, न माता न पिता न बन्धु न वर्गादि, कसैले समदृष्टिले हेर्दैन। समदृष्टिले हेर्न सक्ने भनेको त्यो भगवान मात्रै हो, अरू कसैले हेर्न सक्दैन। अनि त्यसदेखि पछाडिबाट ऐश्वर्यश्च समग्रश्च धर्मश्च, धर्मको पनि पूर्ण रूपमा वफादार भएर पालना गर्ने भनेको भगवान मात्रै हो। अरू कसैले धर्मको मैले पालना गर्छु भने पनि मैले पनि सक्दिनँ, हजुरहरूले पनि सक्नुहुन्न, हैन? सबै यो दुनियाँमा धर्म गर्ने बाटोमा प्रेरित हुने हो, अरू कसैले गफ गर्नै पर्दैन, हैन? यसो खान केही पर्यो क्यारे, सामान्य सागपात खान्छु फलफुल खान्छु भन्यो भने पनि कीटाणु खाइन्छ। यसो बाटोमा हिँड्यो भने कोही बेला मर्छ। आफ्ना कारणले अरूलाई पीडा त दिन्छ नि धेरै थोरै। धर्म पनि सारा मैले गर्छु भनेर सक्ने त्यही परमात्मा हो। अरू यो दुनियाँमा हामीले राम जानेसम्मको गर्ने हो, सकेसम्मको गर्ने हो, त्योभन्दा पर हामी पुग्न सक्दैनौँ। यशस्त्रिय यश भएको पनि भगवान हो र जोसँग यश छ र जसले यश प्रदान गर्न सक्छ त्यो पनि परमात्मा हो, अरू दुनियाँमा छैन। ज्ञान र वैराग्यले युक्त भएको पनि परमात्मा श्री हरि हुनुहुन्छ। तसर्थ यो भगवान श्री कृष्णलाई हामीले बुझ्नका निमित्तमा पूर्ण ब्रह्म भनेर जान्नु के। हामी भनेको अपूर्ण मानव, भगवान भनेको पूर्ण। हामी अपूर्ण मानवले पूर्ण ब्रह्मको चिन्तन गरेर मुक्ति मार्गमा जाने हो। अहिले हामीमा कुनै किसिमका त पूर्णता छैन, न हामी ज्ञानमा पूर्ण छौँ, न बुद्धिमा, न विवेकमा, न धनमा, न सम्पत्तिमा, कुनै कुराबाट हामी पूर्ण छैनौँ। पूर्णता भनेको भगवान परमात्मा पूर्ण हो, हामी भनेको अपूर्ण हो। पूर्ण मानवले भगवत चिन्तन गर्दै गर्दै मुक्तिको मार्गमा जानुपर्छ। राजन, एक दिनको कुरा हो, भगवान कृष्णले बाललीलामा कसरी अगाडि बढाउनु भयो। लाला बाला गाई बाछाका साथमा जंगलमा गाई बाछा चराउन गएको भगवान कृष्ण जम्मा 5 वर्षको हुनुहुन्थ्यो। 5 वर्षको कृष्णचन्द्र नाम गरेको परमात्मा जंगलमा गाई बाछा चराउन गएका बेलामा गोपिनीहरू लाला बालाले छेकेछन् र भन्न लागेछन्, कृष्ण एउटा कुरा बडा अनौठो लाग्यो भनेछन्। भगवान कस्तो खालको लीला गर्नुहुन्थ्यो त बाल लीला? भगवान माधुर्यताले परिपूर्ण, लीलाले परिपूर्ण, क्रीडाले परिपूर्ण भएको भगवान कृष्ण हुनुहुन्थ्यो। 6वटा ऐश्वर्यले परिपूर्ण भएको भगवान कृष्णलाई लाला बाला गोपिनीहरूले सोधेछन्, भगवान एउटा कुरा बडा अचम्म लाग्यो। के कुरा अचम्म मान्यो बाबु भन्दा सबैले वृन्दावनमा सँगै आएको, सँगै जन्मिएको, सँगै हिँडेको, सँगै खाएको। हामी सबैलाई कसैलाई गोपी भनेका छन्, कसैलाई गोपाल भनेका छन्, कसैलाई गोठाला भनेका छन्। गाई हजुरले पनि हेर्नुहुन्छ, गोबर हजुरले पनि फाल्नुहुन्छ, गाईको दुध हजुरले पनि दुहुनुहुन्छ, गाईको दुध हजुरले पनि खानुहुन्छ, हामीले पनि खान्छौँ, दही हामीले पनि खान्छौँ, चोर्ने काम हजुरले पनि गर्नुहुन्छ, हामी पनि मिलेर चोर्ने काम गरेका छौँ। तर अरू सबै हाम्रो अलग अलग नाम छ, कसैको चोर छ, कसैको गोपी छ, कसैको गोठालो छ, कसैको गोपाल छ। तर हजुरलाई कृष्ण भगवान भगवान भनेर किन भनेका हुन्? बडा अचम्म परियो क्या। हामी चोर्ने काम पनि गर्ने, भाग्ने काम पनि गर्ने, सबै कुरा हजुरले पनि गर्ने, हामीले पनि बराबर गर्ने, हाम्रो अलग अलग नाम हुने, तपाईँको भगवान हुने कसरी हो? साँच्चै हजुर भगवान हो भनेर सोधेछन् 5 वर्षको कृष्णलाई। खै सबैले त्यही भनेपछि मान्ने त होला नि भन्नुभयो कि कृष्णले। सबैले त्यही भनेपछि मैले नि विश्वास गर्नु पर्ला, ए हो र? अनि त्यसो भए हजुर भगवान कृष्ण हो कि होइन एउटा कुरा छल्न पर्यो, आज फैसला गर्नु पर्यो। के हो त बाबु त्यो कुरा भनेर सोधेको। एउटी वृन्दावनमा शकुन्तला नाम गरेकी गोपिनी छन्, तिनका घर 10वटा दुहुना गाई छन्। यति मिठो तिनले दही जमाउँछिन्, वृन्दावनभरि हल्ला छ, फलानाका घरमा गएर दही खाइयो भने अन्तको त दही के को खाने हुन्छ। ठाउँ ठाउँमा एउटा एउटा चर्चा हुन्छ नि, हैन? सफल दुध भन्ने छ नि यहाँ, हैन? काठमाडौँमा के छ? फलानाको दही, फलानु चाहिँ कम्पनीको दही, फलानु चाहिँ कम्पनीको आइसक्रिम भन्छ कि, हैन? त्यो मिठो हुन्छ, फलानाको मिठाई भन्छ। एउटा हामीले पढ्ने बेलामा दिल्लीमा थियो क्या एउटा चाउडी बजारमा, चाँदनी चोक चाउडी बजारमा गणपति मिष्टान्न भन्ने। त्यो गणपति मिष्टान्नमा गएर त्यो मिठाई किन्नका लागि त लाइन हुनु पर्यो, 2 घन्टा अगाडि गयो भने 2 घन्टा पछि बल्ल नम्बर आउने। एउटा बर्फी खायो भने फेरि अर्को खाउँ, फेरि अर्को खाउँ, आधा किलो त एक्लै खान मन लाग्ने, त्यस्तो मिठो बनाउँथ्यो के। ठाउँ ठाउँको एउटा चर्चा हुन्छ नि त। र वृन्दावनको ती शकुन्तला गोपिनी आमाकामा गएर यति मिठो दही छ कृष्ण, यदि हजुर भगवान नै हो भने हामी लालाबाला गोपिनीलाई लिएर जानुहोस् र ती 10वटा दुहुना गाई भएकी गोपिनीका घरमा ठेकी ठेकीमा दही छ, दही हामीलाई खुवाउनुहोस् न भनेछन्। भगवानले यसो आइडिया लाउनु भएछ, अब मध्याह्नकालको समय छ, लालाबाला गोपिनी गाई बाछाले फेरि यत्रो ठुलो परीक्षा लिँदैछन्। अब दही मागेर शकुन्तला आमाले दही दिइनन् र यिनलाई खुवाउन पाइएन भने मलाई भोलिबाट भगवान भन्दैनन्, चोर भन्छन्, के गर्ने होला? भगवानले भन्नुभएछ हुन्छ हिँड। लालाबाला गोपिनी गाई बाछा बाँदर पनि पछि लाए, सबै गए बाटोमा लामबद्ध भएर गए। शकुन्तला आमा कहाँ यसो विचार गर्नुभयो, शकुन्तला आमा कहाँ दही माग्नुभयो। दही माग्न भनेर भगवान कृष्ण जानुभयो। बाहिरबाट भित्र शकुन्तला आमा काम धन्दामा व्यस्त थिइन्। मध्याह्नकालको समय शकुन्तला भनेको हजुर भन्दै बाहिर निक्लिन्। को आएछ भनेको त लालाबाला गोपिनी गाई बाछा बाँदरहरू सबै ख्याकेर खुकुक गर्दै गएका, भगवान कृष्ण अगाडि अगाडि बाँसुरी लिएर हिँडेको। अनि शकुन्तलाले भन्नुभयो, शकुन्तलालाई कृष्णले भन्नुभयो, आमा शकुन्तला मलाई चिन्नुभयो भन्नुभयो कृष्णले। बाबु चिन्न चिनेकी छैन, चिने झैँ माने भन्नुभएछ शकुन्तलाले। को झैँ मान्नुभयो आमा भनेको, मथुरामा जन्मेको, गोकुलमा हुर्किएको, गोकुलमा चोरी चकारी गर्दा बस्न नदिएर वृन्दावनमा बास बस्न आछ रे, तिमी जस्तै छ भन्थे, त्यही चोर कृष्ण त होइन भनिन गयो शकुन्तलाले। हे बाबा, म तपाईँका घर नआउँदै यो वृन्दावनमा भर्खर बसाइ आएको, मेरो हल्ला यहाँ आइसक्यो भन्दा आइसक्यो। अनि साँच्चै चोर हो भने नि बाबु तिमी भने, होइन म चोर होइन आमा, मेरो हल्ला मात्रै चल्या हो। अनि बाबु यो मध्याह्नमा कहाँबाट आयो त दुःख पाएर लालाबाला गोपिनी गाई बाछा अनि ती बाँदरहरू सबै लिएर आछौ नि किन हो भनेको आमा, अरू कुरा केही होइन। हेर शकुन्तला माझी, आज के भने यी लालाबाला गोपिनी गाई बाछाले हजुरले तयारी गरेको दही खाना यिनीहरूलाई स्पेसल मिठो लाग्छ रे, त्यसैले विशिष्ट दही हुन्छ रे हजुरकोमा। अब एक एक कटौरा दही दिएर यिनीहरूलाई चित्त बुझाउन भनेर लिएर आएको भनेपछि हुन्छ हुन्छ म दही लिएर आउँछु, एकछिन यहीँ बस भनेर शकुन्तला भित्र गएकी त यत्रो लट्ठी झिकेर लिएर आइछन् बाहिर। गाईको सेवा गर्ने म, घाँस त तयारी गर्ने म, गाईको गोबर फाल्ने म, अनि गएर दुध दुहुने म, त्यसपछि लगेर तताउने दही जमाउने म, मध्याह्नकालको समयमा दही माग्न आउने तिमी चोर, त्यसमा पनि लाला बाला दुई चारजना मात्रै भए हुन्थ्यो, दुई चार सय लिएर आउने, त्यसमा पनि मान्छे मात्रै भए हुन्थ्यो, बाँदर पनि लिएर आउने। यस्तोलाई दही दिन्छु? दही दिन्न। पिट्न लागिन्। बाबा पिट्न पर्दैन आमा, छोडिदिनु, बरु दही दिन्न भनिदिए त भइगयो नि भन्नुभयो। कृष्णचन्द्र परमात्मा नाम गरेको परमात्मा त्यहाँबाट हिँड्नुभयो। लालाबाला गोपिनीले बाटोमा जाँदा भन्न लागे, कृष्ण अब हजुरलाई त काले भन्ने हो, हजुरलाई त काले भन्ने हो, भगवान भन्ने होइन। किन भनेको दही यदि भगवान कृष्णको तपाईँ भगवानै हो भने दही माग्दा स्वयं कृष्ण गएर दही माग्दा दही दिँदैन कसैले। हामीले भगवान हुनुहुन्छ अरे भनेर चढाएको हो कि होइन? हेर्नुहोस् त, हामीले भगवान हुनुहुन्छ भनेर दुध चढाएको छ, दही चढाएको छ, पैसा चढाएको छ, बेलपत्र चढाएको छ, फुल चढाएको छ, केरा चढाएको छ, सबै भगवान हुनुहुन्छ अरे भनेर हो नि, भगवान देखेर त होइन। हुनुहुन्छ अरे भन्दा त सर्वस्व दिन्छन्, स्वयं तपाईँ गएर माग्दा नदिएपछि तपाईँ कसरी भगवान हो? त ल ठिक छ के, तिमीहरूलाई दही खुवाउन सकिन भने त बल्ल कुरा गर होला, अहिले नबोल त भन्नुभयो। के गर्ने त भन्दा आज सन्ध्याकालका समयमा सबै घर जाऊ, घर गएर आफ्ना माता पिताहरूका साथमा तिमीहरू जब दही आदि इत्यादि जे पाइन्छ त्यो वस्तु खाएर सुत, तर तिमीहरू ननिदाऊ भन्नुभयो कृष्णले। के गर्ने त भन्दा मध्यरात्रिका समयमा मैले बाँसुरी बजाउँछु, बाँसुरीको धुन सुन्ने बित्तिकैमा सबै जम्मा हुने यही चौरामा र गोपिनीका घरमा दही चोर्न जाने। मागेर नदिनीलाई भगवान परमात्माले चोरेर पनि खानुहुन्छ, कुरा घुमाएर आउँछ, बुझ्दै जानुहोला। भगवान कृष्णचन्द्र नाम गरेका परमात्माले भन्नुभयो, लाला बाला गोपिनी घरमा गए, बाँदर पनि गए, आनन्दसँग सुते, आमाका काखमा सुते, आमा बाबाहरू निदाउनु भयो। त्यसै बेलामा बाँसुरीको धुन बाजो, सबैले खोरोका ढोका खोलेर आए, चौरामा भेट भए। कहाँ जाने भन्दा शकुन्तला आमाका घरमा। लाला बाला खाप जब कुरा गर्दै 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 शकुन्तला आमाका घरमा गए, द्वारमा जाँदा त ढोका लगाएको, भित्रबाट आउलो लगाएको, दरवाजा बन्द। कसरी चोरेर खुवाउँछौ हामीलाई दही भन्न लागे। तिमीहरूले हल्ला नगर, मलाई ढोकाले पनि चिनिया छ भन्नुभयो कृष्णले। भगवान कृष्ण जब द्वारको नजिकै पुग्दाखेरिमा ए बाबु म दही चोर्न आएको भनेर खुसुक्क ढोकालाई भनेको, ढोका पनि आफै सलक्क खोल्यो, सेन्सरको जस्तो ढोका रहेछ हेर्नुहोस् है। भगवानलाई देख्ने बित्तिकै ढोका पनि खोल्यो, भगवान भित्र जानुभयो, लालाबाला पनि भित्र गए, बाँदर पनि भित्र गए, हल्ला नगर है चुप भन्नुभएको छ, कोही बोल्या छैन। अनि गएर भगवानले यसो हेर्नुभयो, गोपिनी कहाँ छन् त शकुन्तला आमा भनेको त खाटमा मस्त निदाएकी घुरेकी, बेसरी घुरिरहेको गर्दै घुरेकी।
अनि यिनको निद कस्तो होला चेक गर्नु पर्यो भन्नुभयो। भगवान कृष्णचन्द्र परमात्माले गएर खाटेसो हल्लाइदिनु भयो, मेसै छैन। कोही कोहीको निद हुन्छ नि, यहाँ सुतेका मान्छेलाई पल्ला तलामा लाँदाखेरि पनि मेसै पाउँदैन है। सुत्दा पल्लो कोठा थियो, पल्लो कोठा पुग्यो, उनले मेसै पाएको छैन। अनि बिचरा यिनको निद्रा राम्रै रहेछ, अब चिन्ता नगरे लालाबाला भनेपछि हुन्छ भने। अनि गएर यिनले दही कहाँ जमाएकी छन् त भन्दै हेर्दाखेरिमा त दही मटकै मटका मटकै मटका मटकै मटकामा माथि राखेकी दही। पुराना पुराना जमानामा जब माटाका मटकामा दही जमाइन्थ्यो र सिक्का पारेर माथि राखिन्थ्यो के, खरै खरको बान्ने सिक्का हुन्थ्यो, त्यहीँ दही राखिन्थ्यो। अनि दही त रहेछ माथि, बाबु हल्ला नगर भन्नुभयो, कसरी झिकेर खाने त भनेको। एउटा बाँदर गयो, त्यो बाँदर माथि अर्को बाँदर, त्यो माथि अर्को बाँदर, त्यो माथि श्रीदामा गोपाल, गोपालका काँधमा भगवान चढ्नुभयो, गएर दही झिक्नुभयो, उसलाई दिनुभयो, उसलाई दिनुभयो, सारालाई दही दिनुभयो, दही खाएर सबै खुसी भए। भगवान कृष्ण पनि हिँड्नुभयो, बाहिर निक्लेपछि ढोका जसरी लाथ्यो त्यस्तै भयो। बिहान गोपिनी उठिन्, उठेर नुहाइ धुवाइ गरिन्। अब दही मन्थन गर्न पर्यो भनेर ठेका भाडा मिलाउँछु भने त माथि हेरेको दही छैन रित्तै, कहीँ प्वाल पनि परिया छैन, फुटेको पनि होइन, कहीँको खस्या पनि छैन, ढक्कन पनि जस्ताको तस्तै, ढोका पनि जस्ता तस्तै, बिरालोले खा पनि होइन, कुकुर पनि आएको छैन। मान्छे भित्र आयो भनौँ भने ढोका लागो लागेछ दरवाजामा। ए स्वामी भनिछन् गएर आफ्नो श्रीमानलाई, हजुर यहाँ त यस्तो भयो नि भन्यो, के भयो के हो, दिउँसो दही माग्दा दिएको थिइनौ के अरे भनेछन्। उनले पनि रिस उठ्या रहेछ, हेर्नुहोस् भगवानै आउँदा दही नदिनेको यस्तै त हो नि भनेछन् उनले। यिनको पनि कैफियत छ क्या हो भन्नलाई नि उनले, तिमीले बेइमान त गरेनौ भनेको, अनि यस्तो लाजको मर्नु कुरा गर्ने मैलाई भने उनले पनि। भगवान गए, हल्ला हुन लागेछ। उनले गइन् पँधेरामा गइन्, चौपारीमा गइन्, कहीँ गइन्, चौरामा गइन्, हाम्रा घर त दही चोरियो, बिजोग भयो बिजोग भयो भने लालाबाला गोपिनी गाई बाछा घरमा गएर सुते। अर्का दिन पनि त्यही किसिमले गोपिनीले तयारी गरिन्, दही जमाइन्, उनी सुतिन्। भगवान कृष्णले लालाबाला लिएर जानुभयो। दोस्रो दिन पनि दही चोरियो। हल्ला भएछ गाउँमा, लौ न मेरो त दही चोरियो कि के गरौँ भन्दा दिउँसो माग्न आएको त्यही कृष्ण थियो, उसै कहाँ उजुरी गर्न जान्छु भनेर सरासर शकुन्तला गइछन्। यशोदा आमालाई भनेछन्, यशोदा तिम्रो लालाले दही चोर्यो भनेछन्। कहिले भनेको दुई रात भन्। यो बाबु रातिमा गएर दही चोर्यो भनेर त मैले विश्वासै गर्दिनँ, दिउँसोमा भए त मेरो छोरो सानो छोरो यसले कुरा बुझेन होला, गयो होला भनेर विश्वास गर्थेँ, तर रातिको समयमा दही चोर्न मेरो छोरो घरबाट बाहिर गयो भनेर मलाई विश्वास लाग्दैन। भगवान जब यशोदा माताले भन्नुभयो आफ्नो सन्तानले गल्ती गर्यो भने पनि आमाले गल्ती स्वीकार गर्ने बानी हुँदैन, हो कि होइन? हजुरहरूलाई थाहा होला नि सन्तान भएकालाई, होइन? दुईजना बच्चा वल्लो घर र पल्लो घरकाको दुईटा युद्ध गरे लडे, आफ्नो छोराले नालीतिर फ्याँकिदियो, पल्लो घरकाको टाउको फुट्यो, हात भाँचियो। पल्लो घरकी उजुर गर्न आइन्, तिम्रो छोराले यस्तो गरेछ भने पनि होइन मैले देखिरहेको थिएँ माथि छत यसो यसो गर्दा गर्दै लड्किएको त भन्छ, होइन? आफ्नो छोराको आफ्नो सन्तानको गल्ती देख्न मन आमालाई हुँदैन कि। आमामा त्यो एउटा सौहार्दता छ। आमाको जस्तो माया यो दुनियाँमा अन्त कहीँबाट प्राप्ति हुँदैन। यो प्रसङ्ग पछि म जोड्नेछु। त्यसैले आज माताले भन्नुभयो, यशोदाले, मेरो लाला कृष्ण रातिमा छायासँग डराउने मेरो छोरो चोर्न जान्छ, नचाहिएको कुरा गर्ने भन्नुभयो, धम्काएर पठाइदिनु भयो। एक दिन रङ्गे हात पक्रेर ल्यायो भने त तिम्रो फैसला होला नि भने उनले पनि रिसिएर गएकी छन्। दुई दुई दिन 10वटा गाईको दुधको जमाएको दही चोरी भएको छ, कसलाई रिस उठ्दैन? हुन्छ। तेस्रो दिन पनि लाला बाला गोपिनी गाई बाछाहरू सारा जम्मा भए। अनि गएर गोपिनीले दही जमाइन्। त्यो दिन उनले पनि टेक्निक लगाइछन्, यो सबै कुरा बिग्रिएको केले हो भन्दा मेरो निद्राले हो, म असाध्यै निदाएर हो। जब ढोका लाग्छ ढोका पनि खोल्न पर्यो कृष्णले। अनि आएर दही पुग्दैन, दही माथि छ त्यहाँ पुग्न एउटा दुईटा गरेर जाने होला, दही झिक्ने होला, खाने होला, बाहिर जाने बेलासम्म म निदाएर हो नि बिग्रेको, आज मेरो निद्रा खोल्ने आइडिया गर्छु भनिछन्। र उनले के गरिछन् भने देख्नुबाट त्यो जब मटकामा दही जमाएको मटकाको घाँटीमा एउटा रस्सी बाँधिछन्। अनि त्यो रस्सीमा एउटा घन्टी झुडाइछन्। रस्सीमा घन्टी झुडाइन्। रस्सीमा घन्टी झुडाएपछि भगवान कृष्ण सानो छ, यसले यो ठुलो मटकामा तलसम्म हात पुर्याउन सक्दैन, मटकालाई यस्तो न्युरी पार्नुपर्छ वा घोप्टो पार्नुपर्छ। त्यो बेलामा रस्सी तन्किन्छ, रस्सी तन्कियो भने घन्टी टिन टिन बज्छ, घन्टी बज्यो भने निन्द्रा खुल्छ, निन्द्रा खोले रङ्गे हात पक्रेर लिएर जान्छु यशोदा कहाँ। उनले पनि मेखै मार्न खोजिछन्। सारा तयारी गरेको भगवान कृष्णचन्द्र नाम गरेको परमात्मा लाला बालालाई लिएर जानुभयो। द्वार खोलिहाल्यो, भित्र गयो, गोपिनी मस्त निदाएकी छन्। अब खाम भनेर बाँदर 1 2 3 गरेर बाँदर त्यो माथि श्रीदामा, त्यो माथि कृष्ण गएको। यो बाबा दुई दिन जस्तो त छैन त, आज त यहाँ त घन्टी जोडा छ। अब अलिअलि हल्लियो भने घन्टी बज्छ, घन्टी बज्यो निन्द्रा खुल्छ, निन्द्रा खुल्यो भने हिजै अब गएर उजुरी गरेकी छन् यिनले, आज त बर्बाद हुन्छ क्यार्ने हो भनेको सबै डराए। भगवान आइडिया लाउनुहोस्, होइन भने जाम भन्छन् सबैले। ए भगवान त हो क्या, म पर्ख त पर्ख भन्नुभयो कृष्णले। एउटा आइडिया गरौँ है त भनेर भगवान कृष्ण जानुभयो, घन्टीको नजिकै जानुभयो। त्यो झुडाएको घन्टीको नजिकै गएर भगवानले भन्नुभयो, ए घन्टी भनेको घन्टीले पनि सुस्त हजुर भन्यो, घन्टी बोल्यो। अनि मलाई चिनेका छौ भन्नुभयो कृष्णले। किन नचिन्ने हजुर भन्यो। को हौ त म भनेको दही चोर भन्यो घन्टीले। ए बाबा, अनि 2 दिनसम्म दही चोरेको देखा थियौ भनेको देखा थिएँ। कहाँ थियौ त भनेको पर खोपामा। अनि आज गोपिनीले यहाँ झुडाइदिन, के गर्ने प्रभु भने। सुन न, आज पनि दही चोर्न म आइहालेँ। अब यो मटकालाई घोटो बनाउँदा त्यो रसी तन्किन्छ, रसी तन्कियो भने तिमी हल्लिन्छौ, तिमी हल्लियौ भने घन्टी बज्छ, बज्यौ भने तिमी बज्यौ भने गोपिनी उठ्छिन्, मलाई चोर साबित गराउँछिन्। त्यसैले जे भए पनि यो दही खाएर हामी जान्छौँ, तिमी नबज्देऊ न भन्नुभयो कृष्णले। घन्टीले भन्यो विनम्र स्वरमा, मेरो प्रभु विश्व ब्रह्माण्डको नायिके भगवान श्री कृष्ण परमात्माले नबज भने किन बज्थे र म, जति हल्लाए नि बज्दिन, खानुस् दही भनिदियो घन्टीले। घन्टीले पनि धोका दियो गोपिनीलाई, घन्टीले पनि धोका दियो। घन्टीले पनि धोका दिइसकेपछि भगवान कृष्णचन्द्र परमात्मा अनि गएर दही झिक्नुभयो। अब धेरै नबोल भन्नुभयो, यता दही दिनुभयो, घन्टी बज्दैन। लालाबालालाई दिनुभयो दही, उनीहरूले खाए, घन्टी बज्दैन। श्रीदामा गोपाललाई तृप्ति बनाउने गरी दिनुभयो। अब भोलिबाट चोर्न आउन पाइँदैन, सबै खाओ बादर भने सबै तृप्ति भए। अन्तिममा एक गाँस दही अब मैले खाम भन्नुभयो, सबै सकियो। अन्तिममा मटकाको पिँधमा भएको दहीलाई यसो गरेर टक्क हातमा लिनुभयो। हातमा लिएर मुखमा आधा दही, हातमा आधा दही भएको बेलामा त घन्टी टिनी नि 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 बजिहाल्यो। गोपिनी जराजुरो कुटिन्, लालाबाला सबै डराए। भगवान कृष्णले घन्टीतिर हेर्नुहुन्छ, हेरेर के गर्नु, बजिहाल्यो। अनि गोपिनी गएर च्याप्पा हातमा समाइन्, त्यो मुखको दही मुखैमा राख, हातको दही हातैमा राख, यत्तिकै समाएर लान्छु तिम्रो आमा तिमी, होइन? हिजो त दही चोर गर्दाखेरि मेरो छोरो राति हिँड्दैन भने आइ होइन, आज पक्रिहाले नि भनिन्। अनि भगवान कृष्णले भन्नुभयो, ल आमा, हे गोपिनी, यो चाहिँ मेरो ओठको वरिपरि लागेको दही पनि मैले निल्दिनँ, हातको दही हातैमा छ, तर पर्ख त एउटा कुरा यो घन्टीसँग कुरा गर्छु कि धोका दिएको त घन्टीले पो हो त। भगवान कृष्ण जानुभयो, ल ल जे बोल्न छ बोल भनिन्, उनलाई पनि रङ्ग लायो। अनि गएर घन्टीको नजिकै गएर, घन्टी तिमीले धोका दियौ नि भन्नुभयो कृष्णले। प्रभु मैले धोका दिएको छैन भन्छ घन्टीले। किन तिमी नबज भनेर बज्दिन भनेर तिमी भन्यौ, त्यसैले मैले दही चोरे, अनि मैले दही खाने बेलामा तिमी किन बज्यौ? भगवान कृष्णले भन्दै हुनुहुन्थ्यो। त्यसै बेलामा घन्टीले भन्यो, प्रभु मैले पनि केही कुरा राख्न पाउँछु भन्यो घन्टीले। राख न घन्टी भनेका बेलामा प्रभु हजुरले नबज भन्नुभयो, म बजिन, म बज्दिन भनेर मैले तपाईँसँग पनि जब बाचा गरेँ, तपाईँले लाला बालालाई दही दिनुभयो, म बजिन। तपाईँले जब श्रीदामा नाम गरेको गोपाललाई दही दिनुभयो, म बजिन। हजुरले जब चाहिँ बाँदर सेनालाई दही दिनुभयो, म बजिन। अन्तिममा आफ्नै हातले दही झिकेर खान लाग्दा विश्व ब्रह्माण्डको नायिके भगवान श्रीकृष्णचन्द्र परमात्माले आफैले आफैलाई भोग लगाउँदा यदि म बजिन भने मेरो ईश्वर म बने के कामका लागि? घन्टीले भन्यो। त्यो घन्टी जड हो प्रभु, त्यो चेतन होइन, तर त्यो जडले पनि भगवानको स्पर्शले त्यत्रो त्यसमा चेतन आयो र उसले भन्छ, यदि मेरो भगवान विश्व ब्रह्माण्डको नायिकालाई भोग लगाउँदा आफैले स्वयं लिँदा म बजिन भने म बने के कामका लागि? त घन्टीमा त त्यत्रो ज्ञान छ भने हजुर हामीले पढेको, ज्ञान लिएको, जानेको, बुझेको, गुरु बनाएको, चेला बनाएको, माता पिता बन्धु वर्गादि सारा मानवीय प्राणीले बिहान साँझ भोजन तयारी भएपछि भगवानलाई अर्पण गरेर घन्टी नबजाइकन खाइयो भने के होला? कल्पना गरौँ त। त्यो घन्टीले त आफ्नो दायित्व छोडेन, आफ्नो कर्तव्य छोडेन। बाबु कुरा भ्याइयो भनेको भ्याइयो, घन्टीले मलाई जित्यो भन्नुभयो कृष्णले। अनि त्यसो भए हिँड भन्नुभयो, हुन्छ, जे जे हुन्छ उहीँ घरै हुन्छ आज भन्नुभयो कृष्णले। च्याप्प पाखुरामा समाइन्, पाखुरामा समाएर लतार्दै लिएर हिँडिन्। रिस उठेका बेलामा दायाँ बायाँ हेर्न मन पनि थिएन, कतिखेर गोपिनी कहाँ जब चाहिँ यशोदा कहाँ पुर्याउला भनेर शकुन्तला आमाले हातमा समाएर तान्दै थिइन्, तान्दै तान्दै लिएर गएको ती गोपिनी शकुन्तलाका घरवालालाई बडा ठुलो पिर परेछ। अब घरवाली सारा काम गर्ने घरवाली हो, टाठीबाठी उही हो, लेखापढा उही छ, म त सोझो हेर्नुहोस्, अब गर्नु के?
अब अरूले भगवानलाई दान दिन पाए हुन्थ्यो भन्छन्, हाम्री घरकीले भगवान आएर दही खाए भनेर पक्रेर हिँडाल्छ। अब के भनौँ, यति ठुलो समस्या, बोल्नु हुँदैन, मारिहाल्छ। अब के गर्ने, आफूले काम धन्दा गरिँदैन, समस्या भयो। तर पछि पछि गाह्रै छन् के हो नि यो लीला हेरौँ भनेर पछि पछि गएको। भगवान कृष्णले इसारा गरेर बोलाउनु भएछ, यता हो भन्नुभयो। उनी नजिकै आए, मसँग सँगै हिँडाइ भनेको हस् भने उनले, बोल्ने होइन नि फेरि भनेको हस् भने। लाला बाला गोपिनी डराएका छन्, कोही नडराउ भन्नुभएको छ इसारा गरेर। भगवान कृष्णको हात समाएर शकुन्तलाले लतार्दै लिएर गएकी थिइन्। शकुन्तला आमा, हजुर त पछाडि पनि फर्किनुहुन्न, खालि अगाडि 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 अगाडि, किन हो यस्तो भनेको तँलाई छिटो लैजान भनेछन्। अनि त्यसो भए हेर्नु न, हजुरको त गोबर फालेका, घाँस काटेका ती हात कति फुटेका, त्यस्तो खसरा हातले मेरो नरम मुलाया हातलाई समाउँदाखेरिमा त छाला जान लाग्यो, बर्बाद भयो। यो दाहिने हात गल्यो, देब्रे हात तान्नुहोस् न आमा भनेको हुन्छ हुन्छ ल ल ले भने नि पछिल्तिर फर्किनन्, देब्रे हात दिन्छु भने त त्यही बेलामा उही शकुन्तलाका श्रीमानको हात पक्राइदिनु भएछ। शकुन्तलाका श्रीमानको हात च्याप्प पक्राइदिनु भयो, उनले समाइन् श्रीमानको हात। भगवान अर्को बाटो जानुभयो, नबोले भनेको हस् भने भगवान अर्को बाटो गएर यशोदाको काखमा सुते, आफ्नो श्रीमानलाई लतार्दै लिएर गएकी छन्। लाला बाला गोपिनी गाई बाछा सँगसँगै यशोदाका द्वारमा पुगे। यशोदा भनेको भित्रबाट यशोदा बाहिर आउनुभयो, यो मध्यरातिमा के को हल्ला खल्ला हो तिमीलाई भनेको। अनि 2 दिन दही चोरो भन्दा छोरालाई विश्वास गरेनौ, आज त रङ्गे हात पक्रेर ल्याएको छु भनेर ल्याइछु मैले, आज त विश्वास गरौले नि भन्नुभयो। भगवानले मुखभरि दही लगाइदिनु भएको रहेछ, हातभरि आफ्नो दही जति सारिदिनु भएको रहेछ। अनि मेरो छोरो त यहीँ भित्र सुतिरहेछ क्या, के बौलाएको तिमी शकुन्तला भनेर यशोदाले भन्दा यो तिम्रो छोरो होइन भनेर सट्ट पछाडिबाट तानेर दैल ठेलामा घोक्रोक्क पल्टाइदिएको त पुर्लोक्क हेर्छन् आफ्नै श्रीमानले। बडा विचित्र भयो, मुखमा पनि दही छ, हातमा पनि दही छ। ए यस्तो विचित्र होइन, अघि त कृष्णलाई समाए चाहिँ मान्थे, यी सोझा कहाँबाट पछि लाए फेरि भन्छन् उनले। भगवान भित्रबाट आउनुभयो बाहिर। यशोदाले भन्नुभयो, दिउँसभरि गाईको सेवा गर्ने तिमी, गाईको दुध काट्ने तिमी, अनि गएर गाई त्यसपछि दही जमाउने तिमी, तिमी निदाएपछि दही चोर्ने तिम्रा श्रीमान, चोर पार्ने मेरो छोरो, यस्तो पनि हुन्छ। भगवानले बडा अनौठो लीला गरिदिनु भयो, बडा लज्जास्पद बनेर जब शकुन्तला फर्किन् त भगवान परमात्माले यहाँ के सन्देश दिन खोज्नुभयो भने, यदि परमात्मालाई श्रद्धापूर्वकले हामीले अर्पण गरेनौँ भने भगवानले कुनै न कुनै माध्यमबाट हामीसँग भएको लिएर जान्छ। त्यसैले प्रभुलाई श्रद्धया यद्यते तद्दानम, श्रद्धापूर्वक भगवानलाई अर्पण गरौँ। श्रद्धापूर्वकले भगवानलाई अर्पण गरेको भए त्यो दिन दशा आउने थिएन शकुन्तला आमाको। श्रद्धाले भगवानलाई अर्पण नगर्दा आज रात्रिकालमा दही चोरियो, आफ्नो बेइज्जती भयो। त्यसैले भगवान परमात्मामा जे कुरा हामी अर्पण गर्दछौँ त्यो श्रद्धापूर्वकले भावले अर्पण गरौँ रे। भगवान कृष्णको बाललीलाका विषयमा बताउँदै जानुभएको छ। अघि प्रसङ्ग आएको थियो माताको विषय। आफ्ना बालबच्चाले जस्तो सुकै गल्ती गरे तापनि आमाले देखाउनुहुन्न, आमाले सहनुहुन्न, किनकि यो संसारमा सबभन्दा धेरै प्रिय र स्नेह गर्ने भनेको माता भनेको जब चाहिँ प्रेमको प्रतिमूर्ति हो। माता जस्तो यो संसारमा अर्को कुनै शब्द छैन। आमा जस्तो यो संसारमा त्यति चाहिँ दयाको खानी संसारमा कोही छैन, प्रेमको खानी कोही छैन। त्यो हामीले मात्र होइन, पशुले पनि त्यो कुरा बुझ्छ रे क्या। हेर्नुहोस्, एउटा महाराजजी हुनुहुन्थ्यो, थोरै दृष्टान्त आमाको महिमा म बताइदिन्छु। आमा के हो त? हामीले आमाको महत्त्व बुझेनौँ, हामीले माता पिताको महत्त्व बुझेनौँ, हाम्रा सन्ततिले आमा बाबाको महत्त्व बुझेनन्। त्यसैले त अहिले घर घरमा आमा रोएका छन्, घर घरमा माता पिता रोएका छन् र घर घरमा रोएका माता पितालाई अरू कसैले पराईले लगेर वृद्धाश्रममा राखिदिनु पर्ने अवस्था भयो। ठाउँ ठाउँमा धन्न ज्येष्ठ नागरिक मञ्चहरू बनेका छन् र मन बुझाउने बाटो चलेको छ। हामीले कस्तो खालको शिक्षा दिँदै गइरहेका छौँ, आमा बाबा प्रतिको प्रेम सद्भाव हट्दै गएको छ। त आमा भन्ने शब्द यस्तो छ, विश्व ब्रह्माण्डमा सबभन्दा पहिला बच्चा जन्मेपछि चिहा गरेर रुन्छ। त्यो बच्चाको पहिलो बोली फुट्दा उसले के भन्छ? चाहे जानोस् चाहे नजानोस् उसले आमा भन्छ। संसारको कुनै पनि यस्तो ल्याङ्ग्वेज छैन संसारको यस्तो कुनै पनि भाषा छैन जुन बच्चाले सबभन्दा पहिला बोली फुट्दा उसले आमा बाहेक अर्को कुनै पनि शब्द निकाल्न सक्दैन है। अब त्यो अटोमेटिकल्ली एउटा नेचरले, हाम्रो प्रकृतिले नै आमालाई यत्रो ठुलो स्थान दिएको छ, तर हामीले बुझ्न सक्दैनौँ। बुझ्न नसकेर हामीले दुःख पाइरहेका छौँ। त भगवान एक दिनको कुरा हो, एउटा महाराजजी बडो सिद्ध पुरुष बन्न खोज्नुभयो। गुरुदेवका घरमा गएर सारा ज्ञान लिनुभयो, ज्ञान आर्जन गर्दै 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 जानुभयो। भगवान मलाई असाध्य राम्रो सङ्गीत मनपर्छ, त्यो सङ्गीत मन पर्या हुनाले मैले के गरौँ भनेको, बाबु सङ्गीत सिक। अब सङ्गीत त सिक्ने, सङ्गीत सिकाउने मान्छे छैन कि फेरि हाम्रो गाउँमा के गर्ने भनेछन् उनले। गुरुदेवले भन्नुभएछ मलाई असाध्य भगवानको भजन गर्न, कीर्तन गर्न, बाजा गाजा बजाउन मन लाग्छ, तर मैले बजाउन जान्दिनँ भनेको बाबु सिक्नु पर्यो। अनि सिक्न कहाँ गएर सिक्ने त सिकाउनेवाला मान्छे छैन भनेपछि गुरुदेवले भन्नुभएछ, बाबा अब अरू सिकाउने मान्छे गुरु कहीँ पाइएन भने तिमी यो गाउँबाट पर जङ्गलमा जाऊ, जङ्गलमा गएर एकान्तमा बस, एकान्तमा बसेर तिमीले मृदङ्ग बजाउन थाल। आजबाट भगवानको नाम लिय, मृदङ्ग बजाउन थाल। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन भन्दै जाऊ, मृदङ्ग बजाउँदै जाऊ, भन्दै जाऊ, मृदङ्ग बजाउँदै जाऊ। जति तिमीले मृदङ्ग बजाउँदै जान्छौ, भगवानको नाम बजाउ, जब भगवानको नाममा तिमीले अगाडि बढाउँदै जान्छौ त्यति नै भगवानका नामले अटोमेटिकल्ली रूपमा तिमीलाई सिकाइदिनेछ भन्नु। अब गुरुदेवले भनेपछि त्यो कुरा स्वीकार गरेर उनी गए, एउटा मृदङ्ग किने। असाध्य राम्रो मृदङ्ग थियो त्यहाँ गाउँमा बनाइएको, मृदङ्ग किने, मृदङ्ग लिएर जङ्गलमा गए। गएर पिपलको रुखको एउटा फेदमा चौपारीमा बसे। चौपारीमा बसेर उनले मृदङ्ग बजाउन थालेछन्। मृदङ्ग आज बजाए, अनि कोही जाँदैन यो गाउँमा फलानु मान्छे बौलाउन लागेछ भन्न लागेछन्। हेर्नुहोस्, फलानु मान्छे गाउँमा कोही भजन कीर्तन मनन भएका ठाउँमा गएर पो बजाउनु, जङ्गलमा गएको छ एक्लै, त्यसमा पनि पिपलको रुखको फेदमा चौपारीमा बसिया छ, मृदङ्ग बजाएको छ। कोही जान छोडे, एउटा पनि गएन, आज गएन, भोलि गएन, पर्सि गएन। तेस्रो दिनका दिन त्यही गाउँमा एउटा बाख्राको पाठी रहेछ क्या, सानो एउटा बाख्राको पाठी, मान्नुहोस् 15-17 दिनको बाख्राको पाठी रहेछ। त्यो 15-17 दिनको बाख्राको पाठी म्या म्या गरेर पछि पछि लाग्न लागेछ मृदङ्ग बजाउने मान्छेसँग। पछि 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 लाग्यो। उनले गएर जब पिपलको चौपारीमा बसेर मृदङ्ग बजाउँथे, मृदङ्ग बजाउँदै बजाउँदै जान्थे, त्यो बाख्राको पाठी त्यही नजिकै बस्थ्यो, मृदङ्ग सुनिरहन्थ्यो, आँखाबाट आँसु झराल्थ्यो। ए के विधाता भगवान्ले के लगाइदिएको यस्तो, मान्छे आएर सुन्ला छैन, बाख्राको पाठी आएर रुन्छ मृदङ्ग बजाउँदा। अर्को दिन पनि त्यही भयो, अर्को दिन पनि त्यही भयो। 3 महिनासम्म जब उनी मृदङ्ग बजाउँछन्, बाख्राको पाठी पछि लागेर कहाँ जान्छ? गाउँलेले हेर्न लाए, एउटा गयो, दुईटा गयो, तिनटा गयो। 3 महिनापछि त बाख्राको पाठी पनि ठुलो हुँदै गयो। उनले जब मृदङ्ग बजाउन थाल्छन्, आँखाबाट परवर्ती त्यो बाख्राको पाठीले आँखाबाट आँसु वर्षाउँछ। अरू दुनियाँलाई अचम्म लागेछ। अचम्म लागेपछि महाराजजी त्यो बाख्राको पाठी त बोलेन। म एउटा गाउँमा सिद्ध पुरुष हुनुहुन्थ्यो, सिद्ध पुरुषलाई बोलाइएछ। सिद्ध पुरुषलाई बोलाएर सोधिएछ, प्रभु 3 महिनासम्म जब यो मृदङ्ग बजाउन म आइरहन्थे, यो मृदङ्ग बजाउने बेलामा गाउँको यो बाख्राको पाठी पछि पछि लागेर आउँथ्यो, आएर यसले आँखाबाट आँसु वर्षाउँथ्यो मृदङ्ग बज्ने बेलासम्म, अनि मैसँग सँगै फर्केर आउँथ्यो, घरमा जान्थ्यो, घाँस कोणो जे खानुपर्ने खान्थ्यो। बडा अचम्म भयो, यसलाई के लगाइदिएको होला भगवानले, हामीले कुरो बुझिएन। महाराजजीले सोध्नु भएछ त्यो बाख्राको पाठीलाई। सिद्ध पुरुषहरूले सोधे भने ढुङ्गा पनि बोल्छ। सिद्ध पुरुषहरूले ढुङ्गामा पनि आफ्नो भावना देख्छन्। सिद्ध पुरुषहरूले बोलाए भने कीट पतङ्ग सारा हरियाली बोल्दछन्। त्यो बाख्राको पाठी बोल्न लाग्यो, बाबु 3 महिनासम्म यो एकजना व्यक्तिसँग गएर मृदङ्ग बजाउँदा तिमी किन रोयौ? र यो मृदङ्ग बजाउँदा अरू कोही मान्छे गएनन्, तिमी मात्रै किन पछि लागेर गयौ? त्यो बाख्राको पाठीलाई सोधेको, त्यसले आँखाबाट बरबर्ती आँसु वर्षाउँदै महाराजजीलाई भन्यो, महाराज म यस कारणले त्यो मृदङ्गको पछि लागेर मृदङ्ग बजेको ठाउँमा गएर म रुन्थेँ। त्यो मृदङ्गसँग मेरो लेनदेन थिएन प्रभु, त्यो बजाइसँग मेरो लेनदेन थिएन, किनकि म बाख्राको पाठी, म त पशु हुँ। मलाई मादल बजाइदिएर मृदङ्ग बजाएर मलाई के हुन्थ्यो र म नाच्न जान्दैन थिएँ, म गाउन जान्दैन थिएँ। मेरो जब मृदङ्ग बजिसकेपछि आँखाबाट बर्ती मेरो आँसु झर्थ्यो, कारण एउटै थियो। त्यो कारण के थियो भने मलाई जन्म दिने बित्तिकैमा मेरी आमाले मलाई छोडेर जानुभयो। मलाई जन्म दिने बित्तिकैमा जब मेरी आमाले मलाई छोडेर जानुभयो अनि मेरी आमालाई छोडेर गई, जब मेरी आमाले मलाई छोडेर गएपछि मैले हेरिरहेँ, म भर्खर जन्मेको बच्चाले हेरिरहेँ, त्यो मृतक भएको मेरो आमाको शरीर के गर्छन् भनेर हेरेको। त्यो मृतक भएको मेरो आमाको शरीरको जब बाहिरी छाला यो मृदङ्ग बनाउने दाइले लिएर गए, मृदङ्ग बनाउने दाइले लिएर गए र मेरो आमाको शरीरको छालाबाट मृदङ्ग तयारी भयो। प्रत्येक दिन मैले हेरिरहन्थेँ मेरो आमाको शरीरको छालाबाट बनेको त्यो मृदङ्ग कहाँ कसले खरिद गर्छ, कहाँ लैजान्छ, कहिले बजाउँछ, मैले त्यही हेरिरहन्थेँ। आज यिनले मृदङ्ग किनेर ल्याएर आए। यो मृदङ्ग केवल सामान्य बाजन एउटा बाजा होइन, यो मृदङ्ग त भगवान परमात्मा मेरो आमाको शरीर हो, मेरो आमाको छाला हो। त्यसैले जब मेरो आमाको छालालाई यति जब मृदङ्ग पड्काउँदै जाँदा कति दुखे होला, कति पीडा भयो होला, त्यो चिन्ताले गर्दा म एउटा बाख्रो, म बोल्न सक्दैन थिएँ, तर मेरो आमालाई पीडा भयो भनेर मेरो मुटुभित्र किला जान्थ्यो। अनि गएर म बारम्बार आँखाबाट आँसु बर्साउँथेँ। त्यो बाख्राको चाहिँ बच्चाले भन्यो, आमा भन्ने शब्द त्यस्तो हो, माता भन्ने शब्द त्यस्तो हो। म बारम्बार रोइरहन्थे जब मृदङ्ग भिरेर यिनी हिँड्थे, अलि आमाको शरीरको छालाले सुख पायो होला भन्ने ठान्थे। जब यिनले मृदङ्ग पिट्न थाल्थे म भत्का नछोडेर रुन आउँथ्यो, मेरो आमालाई कति बेरसम्म यिनले पिटिरहन्छन् भन्ने गर्थे। मलाई त्यो बजाइको तालले म गएको होइन, मेरो आमाप्रतिको त्यो सद्भाव, आमाप्रतिको प्रेम, आमाप्रतिको एउटा भावले म गएको। आज बाख्राको बच्चाले त्यो ज्ञान दियो, महाराज रुनुभयो, गाउँवासी सारा रोए। त एउटा पशुले त आफ्नो आमालाई मरेर गएको माताको छालालाई त त्यति प्रेम गर्छ, त्यति सद्भाव गर्छ भने हामी मानवले आफ्नो आमालाई, आफ्नो पितालाई यदि सद्भाव, यदि प्रेम, यदि सेवा हामीले गरेनौँ भने हाम्रो गति के होला? हामीले कति पढ्यौँ त्यो गौण कुरा हो, हामीले कति कमायौँ त्यो गौण कुरा हो, हाम्रो महल कस्तो बन्यो त्यो गौण कुरा हो, हामीले आफ्नो परिवारप्रति कस्तो दायित्व निर्वाह गर्यौँ त्यो अत्यन्त प्रमुख कुरा हो। एउटा जन्तुले त आफ्नो मृतक भएको आमाको शरीरको छालाप्रति त्यति माया, प्रेम र स्नेह भावनामा आँसु बगाउन सक्छ भने हजुर हामी त मानव, हामीले धेरै भोगेका छौँ, धेरै जानेका छौँ। जसले 10 महिनासम्म, 9 महिना पूर्ण हुँदासम्म गर्भमा राखेर तितो पिरो टर्रो आमिलो सम्पूर्ण भयबाट त्यो बचाई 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 जन्म र मृत्युको संघारमा प्रसव पीडामा तडपिएर जन्म दिने ती आमा, दशधारा अमृत पान गराउने आमाका लागि यदि कसैले सम्पत्तिको अहंकारले, विवेकताको अहंकारले, विवेकता घुमेको कुनै क्रोधले वा कुनै किसिमको वैमनस्यताले यदि आमा बाबालाई त्याग्छ भने त्यो नरकमा सिधै जान्छ, त्यसले नरक कुर्नु पर्दैन, यही जन्ममा नै उसले नरक बेहोर्नु पर्दछ। त्यसैले आमा बाबाको सेवा गरौँ, यसैमा मानवको कल्याण हुन्छ। हरि सेवा गर्नु आमा बाबाको, भजन गर्नु श्री रामको।
सेवा गर्नु बाबा
आमाको भजन गर्नु श्री रामको।